मलाई वार्तामा बोलाएको छ, मैले नैतिकताले पनि वार्तामा जानुपर्छ नि त। वार्ता मेरो वार्ता जस्तो हाम्रो माग पुरा भयो, जन्म सङ्ग्रहमा जाने भयो, सबै कुरा भयो भने जाने कि उठ्ने कि नउठ्नु, त्यसमा सबै छ। जन्म सङ्ग्रह भनेको हामीले के भनेको छ भने 2062-63 को आन्दोलनको म्यान्डेट भनेको नि सङ्घीयता प्रदेश थिएन, हिन्दू राष्ट्र हटाउने थिएन, हो कि होइन? यो कहाँबाट आयो? यो पश्चिमाबाट लादिएको हो नि त टुक्र्याउन। त्यसले गर्दा यो सबै कुरा खारेज हुनुपर्छ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर भनेको छ। यो कुरामा हाम्रो जन्म सङ्ग्रह भयो भने उठ्ने कि नउठ्ने? उठ्ने होइन? ल सुदन गुरुङलाई यहीँबाट च्यालेन्ज गर्छु कि हिजो मसँग केपी ओलीले घुँडा टेकेको, एमाले घुँडा टेकेको, युवा सङ्घले घुँडा टेकेको, तिमीलाई माइतीघरमा ल्याएर दल्नु नपरोस्,
सुदन बालेन धोका हो,
माइती घरमा ल्याएर दल्नु नपरोस्। त्यो ओजस्वी भन्ने पनि चिन्छु, जेम्स भन्ने पनि चिन्छु, म चिन्छु।
सुदन बालेन धोका हो।
मैले मेरो टिमले नि घरमा गएर निकालेर भकुर्नु नपरोस्, लातको लात त्यो कुरा भनिदिँदा हुन्छ। यो कुरा
अस्ति यहाँ जेनजी र उसको पुलिसको मिलोमतोमा आएर हामीलाई खेद्न खोज्यो।
म त्यतिखेर त झापा थिएँ होइन, झापा थिएँ।
अस्ति आएर यहाँ खेद्न खोज्यो दाइ, अस्ति यहाँ आएर खेद्न खोज्यो हामीलाई।
अब आजदेखि नि सुदन, आजदेखि एक सुन्नु न, यहाँ सुदन कोही पनि आउँदैन। यसमा अप्ठ्यारो मनमा पारौँ भन्ने खालको कुरा गरेपछि मैले अहिले गएर वचन त दिउँला, भोलि पर्सि गएर तपाईँले फेरि यही कुरा गरिदिनु भने त बर्बाद हुन्छ भनेर भनेपछि प्रसाईजी म तपाईँलाई एउटा कुरा के वचन दिन्छु भने मैले तपाईँको 27वटा माग मध्येबाट प्रधानमन्त्रीको लेटर प्याडमा जनमत सङ्ग्रहको कुरा पनि लेखेर पठाएँ। पहिलोचोटि तपाईँको मुद्दालाई मैले अफिसियल्ली, मलाई सुशीला कार्की नसोच्नुहोस् न, नेपाल सरकारको टेबलमा पुर्याएँ भनेपछि त्यहाँ भ्रष्टाचारका कुरा पनि छन्। भनेपछि हामी पर्सि 1 बजी होइन सिंहदरबारमा मलाई वार्तामा बोलाएको छ। त्यो वार्तामा बरु जेनजी प्रतिनिधि पनि एक दुईजना जाउँ, कुरा बुझ्नु भएन, जेनजी प्रतिनिधि पनि जाउँ। त्यसले गर्दाखेरि म निकोलस भाइलाई के भन्छु, मेरो त आग्रह हो होइन, भाइले मान्नु नमान्नु भाइको कुरा हो होइन। अब यो भाइले चाहिँ साँच्चीकै अनसन बसेको रहेछ, हिजो गोविन्द केसी अनसन बसे जस्तो होइन नि दिप हानेर मान्छे यो अनसनले ज्यान जान्छ होइन। भोलि पर्सि गर्दा पनि हुन्छ, किनभने निकोलस भाइसँग र अब जेनजी भाइहरूसँग, हिजो म जेनजी भाइहरूसँग आउन पाएको थिइनँ, मलाई आउने वातावरणै थिएन। मैले त सुरुकै दिनमा जेनजीहरूलाई सहयोग गर्छु भनेर आउँछु भन्दाखेरि नआउनु भनेर भनेपछि म कोही घाइते पनि भेट्न गइनँ, बिरामी पनि भेट्न गइनँ, किन मलाई नआउनु भनेको थियो। बालेनले नै स्ट्याटस लेखेर गरेको थियो। र आज बालेनहरूकै र रवि लामिछानेहरूकै सेटिङमा सर्वोच्च र उसमा आगो लाग्यो, यत्रो बच्चाहरू मरे, आज उनीहरू पार्टी एक गरे र जसले हाइजेक गर्यो त्यो मान्छे चाहिँ जेनजी आन्दोलनलाई हाइजेक गर्ने मान्छे आज सबैभन्दा ठुलो जेनजी भयो। साँच्चीकै जेनजी मरेर गए, साँच्चीकै जेनजी शहीद भए, साँच्चीकै जेनजी सडकमा आए, साँच्चीकै जेनजी घाइते भए, नक्कली जेनजी चाहिँ आज हाबी भए। को मागलाई लिएर अब हामी सबैजना, मैले भनेको छ पर्सि 1 गते वार्ता सफल भएन भने हामी सबैजना होइन, हामी सबैजना सडकमा आउँछौँ, आन्दोलनको घोषणा गर्छौँ र यो व्यवस्था फ्याँक्छौँ, तपाईँलाई पनि फ्याँकेर नयाँ मान्छे यो कुर्सीमा ल्याउँछौँ भनेर म उठेर आएको। ल त्यो
डाक्टर निकोलस भुसालको जीवन रक्षाको ग्यारेन्टी गर। डाक्टर निकोलस भुसाल जिन्दाबाद।
एकाएक माहौल तातेको छ। दुर्गा प्रसाई आएपछि माहौल यसै पनि तातिन्छ, उनको क्रेज नै त्यस्तै छ। आज फुल समर्थन गर्न दुर्गा प्रसाई आइपुगेका छन्। प्रधानमन्त्रीसँग आज बिहान भेटेर आएका दुर्गा प्रसाई आइपुगेका छन्। यताबाट दाइ
दुर्गा दाइ,
माहौल जबरजस्त बनेको छ, चारैतिर भिडभाड बढेको छ, क्राउड बढ्दै गएको छ।
यता आउन, यता।
क्यामेरा त आउनु
ए साथी, थोरै पछाडिबाट जाउँ, पछाडिबाट जाउँ।
हजुर। ए सोडारी त्यहाँ रोक न भने सफोकेसन हुँदैछ मुजी।
अगाडि नधकेल्नु है।
ए सोडारी यहाँ आउन, यहाँ
जानु, अगाडि नजानु न।
ए दाइ यहाँ आउनु त, यहाँ
मेरो कुरा चाहिँ के हो भन्दाखेरि निकोलस भाइ, किन मलाई बिहान बोलाएको थिएन, मैले झन्डै 1.5 घन्टा लामो कुरा गरेँ। कुरा गर्दाखेरि मैले खास गरेर तपाईँहरूको विषयमा मेन माग भनेको त अब मैले
नबसौँ, एक कोही अगाडि नबसौँ,
भ्रष्टाचार विरुद्धको छँदैछ। जेनजी आन्दोलनको म्यान्डेट भनेको के हो भन्दाखेरि भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने नम्बर 1 हो कि होइन? जेनजी आन्दोलनको म्यान्डेट भनेको चुनाव होइन, पहिला भ्रष्टाचारीलाई कारवाही, सुशासन, अनि त्यस पछाडि चुनाव होइन। तर यहाँ जेनजी आन्दोलन हाइजेक भयो र आज जेनजीहरू चाहिँ खास वास्तविक जेनजीहरू मरेर गए, अनि केही जेनजीहरू घाइते भएर हस्पिटलमा छन्, घरमा छन्, र केही जेनजीहरू माइती घर मण्डेलामा छन्। र जेनजीको जगमा तपाईँहरू आउनुभयो, यो कुर्सीमा बस्नुभयो भनेपछि जेनजीले न्याय चाहिँ कहाँ पायो त भनेर मैले प्रश्न गरेको थिएँ। मेरो कुरा चाहिँ त्यो हो। र मैले सुशीला सरकार बन्दैखेरि मैले के भनेको थिएँ भने राष्ट्रपति यही, संविधान यही हो कि होइन, सबै कुरा यही भनेपछि जेनजीको माग पुरा हुँदैन है यसले भनेर भनेको थियो। अब अहिले आएर त जो मान्छेहरूलाई पक्रिनु पर्ने, जो मान्छेहरूलाई कारवाही गर्नुपर्ने हो कि होइन, ती मान्छेहरूलाई कारवाही गराउनुको सट्टा ती सबैजना मिलेर एकै ठाउँमा चुनावमा लाने, अनि त्यहाँबाट चाहिँ नि चुनावको परिणाम खोजेपछि जे यो 75 जना 76 जना जो मान्छे मरे, सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदाहरूमा आगो लागे, त्यति मात्रै होइन, झन्डै 80-85 खरबको सम्पत्ति ध्वस्त भयो नि त। भनेपछि यसको के भयो त? यसको यो आन्दोलन भनेको युगमा एकपल्ट हुने आन्दोलन हो, यो आन्दोलन त खेर गयो नि त। यसको जिम्मेवारी कसले लिने भन्दाखेरि उहाँले आफै के भन्नुहुन्छ भने जेनजीका मागै पुरा गर्न सकिएन प्रसाईजी, अब के गर्नु भनेर सोध्नुहुन्छ मलाई। हेर्नुहोस् है, अनि यो कुर्सी त जेनजीको माग पुरा गर्नलाई तपाईँ बस्नुभएको होइन भनेर भने। त्यो भएपछि मसँग अरू धेरै कुराहरू कुरा भइसकेपछि हाम्रो पनि वार्ता पर्सि बिहिबार 1 बजीलाई राख्नु भएको छ। हाम्रो म्यान्डेट के हो भन्दाखेरि लघुवित्त सहकारी ब्याङ्क पीडितका त छँदैछन्, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गका छँदैछन्, भ्रष्टाचारीलाई कारबाहीदेखि लिएर जनमत सङ्ग्रहसम्मका माग छन् हाम्रो।
पछाडि नै हौ, पछाडि नै हौ साथी,
किनभने जनमत सङ्ग्रह भएन र यो संविधान चेन्ज भएन भनेदेखि हाम्रा युवाहरू कोही पनि देशमा रहने स्थिति छैन।
खुट्टामा नटेकौँ न साथी, भने त मानौँ न यार।
त्यही त हतियार सबै छ खुला।
तपाईँ खिच्दै गर्नु तपाईँ, म
त्यसले गर्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि पर्सिसम्मको लागि चाहिँ नि तपाईँले के गर्नु, उहाँको जिन्दगी तलमाथि हुन नदिनुहोस् प्रसाईजी, बरु गएर
नजानुहोस् न यार, अगाडि खुट्टा छ देख्नु भएन त।
मलाई नि निकालिदिनु लाग्छ नि केटाहरू, यहाँ लाइभ गरिरहेको छु डाक्टर साहबको म।
उठाइदिनुहोस् है, केही गर्नुहोस्। उहाँलाई आन्दोलन त भोलि गर्दा पनि हुन्छ, पर्सि गर्दा पनि हुन्छ, उहाँको जिन्दगी चाहिँ के भने उसमा अप्ठ्यारोमा नपारौँ भन्ने खालको कुरा गरेपछि मैले अहिले गएर वचन त दिउँला, भोलि पर्सि गएर तपाईँले फेरि यही कुरा गरिदिनु भने त बर्बाद हुन्छ भनेर भनेपछि प्रसाईजी म तपाईँलाई एउटा कुरा के वचन दिन्छु भने मैले तपाईँको 27वटा माग मध्येबाट प्रधानमन्त्रीको लेटर प्याडमा जनमत सङ्ग्रहको कुरा पनि लेखेर पठाएँ।
ए सर यार, तपाईँ लाइभ गर्नुहोस्, अगाडि नटेक्नुहोस् न यार, उसको खुट्टा छ।
पहिलोचोटि तपाईँको मुद्दालाई मैले अफिसियल्ली, मलाई सुशीला कार्की नसोच्नुहोस् न, नेपाल सरकारको टेबलमा पुर्याएँ भनेपछि त्यहाँ भ्रष्टाचारका कुरा पनि छन्। भनेपछि हामी पर्सि 1 बजी होइन सिंहदरबारमा मलाई वार्तामा बोलाएको छ। त्यो वार्तामा बरु जेनजी प्रतिनिधि पनि एक दुईजना जाउँ, कुरा बुझ्नु भएन, जेनजी प्रतिनिधि पनि जाउँ। त्यसले गर्दाखेरि म निकोलस भाइलाई के भन्छु, मेरो त आग्रह हो होइन, भाइले मान्नु नमान्नु भाइको कुरा हो होइन। अब यो भाइले चाहिँ साँच्चीकै अनसन बसेको रहेछ, हिजो गोविन्द केसी अनसन बसे जस्तो होइन नि दिप हानेर मान्छे यो अनसनले ज्यान जान्छ होइन, भोलि पर्सि गर्दा पनि हुन्छ। किनभने निकोलस भाइसँग र अब जेनजी भाइहरूसँग, हिजो म जेनजी भाइहरूसँग आउन पाएको थिइनँ, मलाई आउने वातावरणै थिएन। मैले त सुरुकै दिनमा जेनजीहरूलाई सहयोग गर्छु भनेर आउँछु भन्दाखेरि नआउनु भनेर भनेपछि म कोही घाइते पनि भेट्न गइनँ, बिरामी पनि भेट्न गइनँ, किन मलाई नआउनु भनेको थियो। बालेनले नै स्ट्याटस लेखेर गरेको थियो। र आज बालेनहरूकै र रवि लामिछानेहरूकै सेटिङमा सर्वोच्च र उसमा आगो लाग्यो, यत्रो बच्चाहरू मरे। आज उनीहरू पार्टी एक गरे र जसले हाइजेक गर्यो त्यो मान्छे चाहिँ जेनजी आन्दोलनलाई हाइजेक गर्ने मान्छे आज सबैभन्दा ठुलो जेनजी भयो। साँच्चीकै जेनजी मरेर गए, साँच्चीकै जेनजी शहीद भए, साँच्चीकै जेनजी सडकमा आए, साँच्चीकै जेनजी घाइते भए, नक्कली जेनजी चाहिँ आज हाबी भए। हो कि होइन? हो कि होइन? अनि आज घाइते जेनजीहरूको उसमा लिएर, घाइते जेनजीहरूको मागलाई लिएर अब हामी सबैजना, मैले भनेको छ पर्सि 1 गते वार्ता सफल भएन भने हामी सबैजना होइन, हामी सबैजना सडकमा आउँछौँ, आन्दोलनको घोषणा गर्छौँ र यो व्यवस्था फ्याँक्छौँ, तपाईँलाई पनि फ्याँकेर नयाँ मान्छे यो कुर्सीमा ल्याउँछौँ भनेर म उठेर आएको। ल त्यो
डाक्टर निकोलस भूषालको जीवन रक्षाको ग्यारेन्टी गर। डाक्टर निकोलस भूषाल जिन्दाबाद।
हामी यो जुन अनसनप्रति तपाईँ आइदिनु भयो, तपाईँलाई दुर्गाजी, तपाईँ यो अनसनमा आइदिनु भयो होइन, हामीलाई सान्त्वना दिनुभयो, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
होइन, मेरो कुरा बुझिसकेँ मैले।
एउटा कुरा के हो भने यो सरकारप्रति हामीलाई विश्वास छैन। आँटले सरकार चल्दैन, आँटले चल्छ। यो सरकारलाई आँट छैन भने सरकार तत्काल राजीनामा दिनुपर्छ, पहिलो शर्त हाम्रो हुन्छ।
रवि दाई, रवि दाई
र अहिलेसम्म बितिएको यो जेनजी आन्दोलनको क्रममा जुन उद्देश्य र जुन लक्ष्यले आन्दोलन हामी जेनजी युवाले गरे र जुन हाइजेकर सरकारले आज एउटा युवा मर्दै गर्दाखेरि एकचोटि यहाँ खोज्न आएको छैन। हामी कसै 8 दिन भइसक्यो कसैसँग सम्पर्क गरेको छैन। हामी त्यहाँ प्रतिनिधि पठाउँदा पनि पर्दैन पर्दैन मर्न दिनु भन्न त्यस्तो खाले सरकार।
होइन,
सुन्नुहोस्, अब हामीलाई तपाईँले साथ दिने हो भने भोलिका दिनदेखि तपाईँ हामी बसौँ देश बचाउनको लागि। देश बचाउने हुटहुटी बोकेको तपाईँ पनि हो। आज डाक्टर निकोलस भूषाल र यी सबै युवाहरू आज माइतीघर मण्डला रहरले हामी बसेको होइन। हामी यो देशले निकास पाउनुपर्छ। सत्ता हामीलाई चाहिँदैन, सत्ता जसले चलाओस्, तर यो जेनजी युवाको हत्यारालाई समाउनुपर्छ, हाम्रो पहिला शर्त हो। यदि सरकारले त्यो गर्न सक्दैन भने त्यसपछि राजीनामा दिनु पर्यो। दोस्रो कुरो, तपाईँसँग हामी सहकार्य गर्न तयार छौँ, तपाईँसँग हामी सँगै जान तयार छौँ। तपाईँ हाम्रो आन्दोलनलाई साथ सपोर्ट गर्नुहोस्, हामी सँगै यो सत्ता फालौँ। यो अहिलेका हत्याराहरूलाई कारवाही गर्ने हाम्रो अठोट छ।
ल मेरो कुरा तपाईँ एकछिन एकछिन, तपाईँले मलाई सरकारलाई माग राखे जस्तो राख्नुभयो, म त सरकार होइन। सुन्नु सुन्नु, म होइन, म सहकार्य त गर्न, मैले त हेर्नु सुरुकै दिनदेखि भ्रष्टाचार विरुद्धको आन्दोलनमा 8-8 महिना जेल परेको त म हुँ नि त।
तपाईँसँग सहकार्यको अपेक्षा
मैले केपी ओलीको कम्बोडियाको लगानी ल्याएर दिउँसो देखाउँदा राति मलाई पक्रेर लग्यो। अस्ति सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने होइन कुरालाई मैले दिउँसो देखाउँदा मलाई राति यही सुशीला सरकारले पक्रेर लगेर थुन्यो। तपाईँ पनि सँगै हुनुहुन्छ। मैले त त्याग गरेको गरेको छु, मेरो परिवारले त्याग गरेको गरेको छ। म अहिले पनि के छ भन्दाखेरि, म अहिले पनि भाइलाई के भन्छु भन्दाखेरि, यो हालतमा सुत्नुभन्दा बाँचेर हो लड्ने भनेको, मरेर होइन। के गरौँ भन्दाखेरि पर्सि वार्तामा जाने हिसाबमा वार्तामा जाउँ न, तपाईँ हामी दुईजना जाउँ, जेनजीकोबाट दुईजना तिनजना प्रतिनिधि जाउँ हामीसँगै, अनि माग पुरा भएनछ भने अनि त्यस पछाडि सडकमा आउँ हामी।
पछाडि गर त। छोडारी पछाडि ठेल्नु छ नि, यहाँ ठेल्छु अनि त्यो पुरै त्यो खुट्टा तल उयसमा आइसक्यो, त पछाडि गर न।
त्यो हिसाब किताबले नि अहिले म भाइलाई अनुरोध के गर्छु भने, भाइ उठौँ अहिले, यसले केही घाटा गर्दैन, किनभने उनीहरूले अघि आएन भन्नुहुन्छ नि तपाईँहरू, उनीहरू आएन भन्नुहुन्छ नि, उनीहरूलाई नैतिकतै छैन आउने। उहाँ आफै के भन्नुहुन्छ थाहा छ, दुर्गा भाइ जेनजीको मागै पुरा गर्न सकिनँ, म त कस्तो मेरो त मुटु नै छैन, तपाईँ यो कुर्सीमा हुनुपर्ने रहेछ भनेर भन्नुहुन्थ्यो। म त्यो कुर्सीमा अब मलाई सेनाले त बोलाएको हो नि, म त्यहाँ उ गर्न खोज्दाखेरि त्यहाँ प्रधानमन्त्रीको अफर आउँदा बाहिर जेनजीले हुटिङ लगाए हुँदैन भनेर, नभए म पाटाको डोरीले नि बाँधेर पाटा कसरी ल्याएर थुन्थेँ। अब त्यो मौका गइगयो, गइगयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म तपाईँहरूसँग सहकार्य गर्न तयार छु। लिड कसले गर्छ त्योसँग मलाई मतलब भएन। कमसेकम पनि मैले आजभन्दा 10 वर्ष अगाडि नि गोविन्द केसीको विषयमा मैले भाइलाई उ गरेको, गोविन्द केसीको कारण, गोविन्द केसीको जगमा बनेको सरकार, गोविन्द केसीको कारण आज देश कहाँ पुग्यो। गोविन्द केसीलाई कुनै जमाना बोकेर हिँडेको हो नि त। र जेनजीको सबैभन्दा, रविको सबैभन्दा नजिकको मान्छे, बालेनको सबैभन्दा नजिकको मान्छे आज ल्याएर रोडमा सुताए होइन, रोडमा ल्याएर सुताए होइन, आफू ठाउँमा पुगे। त्यसले गर्दाखेरि यिनीहरूलाई हामी भर्याङ बन्न नदिउँ। हेर्नुहोस् भाइ, मैले भनेको कुरा मान्नुहुन्छ भने मेरो पनि वचन राख्नुहोस्, म साथ दिन्छु। मैले साथ दिनँ भने मेरा घरमा आउनुहोस्, सुत्नुहोस् तपाईँ।
म तपाईँहरूलाई साथ दिन आएको छु, तर मैले साथ दिएपछि तपाईँहरू चाहिँ साथ दिने कि नदिने त्यो चाहिँ भन्नुहोस् न। सबै जेनजीले साथ दिन्छ नि। त्यही भएर भोलि हाम्रो के भनेको छ भने 31 दल जेनजीका 31वटा टुक्राहरू छन्, सबै 31 टुक्राहरू छन् जेनजी। जेनजी पनि कति टुक्रा भएको, एकै ठाउँमा बसौँ, म पनि बस्छु, सबैजना बसेर लडौँ।
हरेश कृष्ण गुरु, उहाँ हरेश कृष्ण
रवि बालेन कुलमानको भेटलाई कसरी लिनु भएको छ? मिलनलाई
सरकार ढालेपछि मात्रै उठ्ने।
ल ठिक छ, त्यसको लागि एकछिन अब त्यसको लागि मलाई
आमरण अनसन जारी छ, आमरण अनसन जारी छ।
एकछिन पर्सि त मलाई वार्तामा बोलाएको छ, मैले नैतिकताले पनि वार्तामा जानुपर्छ नि त। वार्ता मेरो वार्ता जस्तो हाम्रो माग पुरा भयो, जनमत सङ्ग्रहमा जाने भयो, सबै कुरा भयो भने जाने कि उठ्ने कि नउठ्ने, त्यसमा सबै छ। जनमत सङ्ग्रह भनेको हामीले के भनेको छ भने 2062-63 को आन्दोलनको म्यान्डेट भनेको नि सङ्घीयता प्रदेश थिएन, हिन्दू राष्ट्र हटाउने थिएन, हो कि होइन? यो कहाँबाट आयो? यो पश्चिमाबाट लादिएको हो नि त टुक्र्याउन। त्यसले गर्दा यो सबै कुरा खारेज हुनुपर्छ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर भनेको छ। यो कुरामा हाम्रो जनमत सङ्ग्रह भयो भने उठ्ने कि नउठ्ने? उठ्ने, उठ्ने, उठ्ने होइन?
सरकार ढल्न पर्छ, जुनसुकै मूल्यमा सरकारको विकल्प खोजिनुपर्छ।
सुशीला कार्की मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सुशीला कार्की मुर्दाबाद, जेनजीका माग पुरा गर। एउटा कुरा के भन्छु भने नि, म सुदन गुरुङलाई यहीँबाट च्यालेन्ज गर्छु कि हिजो मसँग केपी ओलीले घुँडा टेकेको, एमाले घुँडा टेकेको, युवा सङ्घले घुँडा टेकेको, तिमीलाई माइतीघरमा ल्याएर दल्नु नपरोस्,
सुदन बालेन धोका हो,
माइती घरमा ल्याएर दल्नु नपरोस्। त्यो ओजस्वी भन्ने पनि चिन्छु, जेम्स भन्ने पनि चिन्छु।
सुदन बालेन धोका हो।
मेरो टिमले नि घरमा गएर निकालेर भकुर्नु नपरोस्, लातको लात त्यो कुरा भनिदिँदा हुन्छ। यो कुरा
अस्ति यहाँ जेनजी र उसको पुलिसको मिलोमतोमा आएर हामीलाई खेद्न खोज्यो।
होइन,
अस्ति आएर यहाँ खेद्न खोज्यो दाइ, अस्ति यहाँबाट खेद्न खोज्यो हामीलाई।
अब आजदेखि एक सुन्नु न, यहाँ सुदन कोही पनि आउँदैन।
सुदन बालेन।